आजको कक्षामा हामी एलसिएम यानि लस अर्थात् एलसिएम भनेको लोएस्ट कमन मल्टिपल्स र लस भनेको लघुत्तम समापवर्त्य। लस भनेको कुनै दुई वा दुईभन्दा बढी सङ्ख्याको लस भन्नाले ती दुई वा दुईभन्दा बढी सङ्ख्याहरूले निशेष भाग जाने, डाइरेक्टली डिभाइड गर्ने सबैभन्दा सानो नम्बर। अस्तिको कक्षामा हामीले मस पढेका थियौँ। मस भनेको चाहिँ दिएका नम्बरलाई निशेष भाग गर्ने सबैभन्दा ठुलो नम्बर थियो भने लस भनेको चाहिँ दिएका नम्बरले, यहाँ जस्तै 2 र 3 दिएको छ, यो 2 र 3ले भाग जाने, यी यहाँ भएका नम्बरहरू सबै 2ले भाग जाने नम्बर हुन्। त्यस्तै यहाँ मुनि भएका नम्बर सबै 3ले भाग जाने नम्बर हुन्। यिनीहरूमध्ये सबै दुइटैले भाग जाने नम्बर यहाँ 6 आयो एउटा, अर्को 12 आयो, त्यस्तै अगाडि अगाडि अरू नम्बर आउँछन्। तीमध्ये सबैभन्दा सानो सङ्ख्या के आयो भन्दा 6 आयो। भनेपछि यो 2 र 3 को लस कति? 6। यसरी दिएका नम्बरले भाग जाने, दुई दिएका दुवै नम्बरले, दुईटा नम्बर छ भने दुइटै, तिनवटा नम्बर छ भने तिनवटै नम्बरले भाग जाने, निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या भनेकै दिएको नम्बरको लस हो। पत्ता लगाउने पनि धेरैवटा मेथड छन्, त्यसमध्ये हामी आज प्राइम फ्याक्टराइजेसन मेथड अर्थात् रुट खण्डीकरण विधि पढ्नेछौँ। उदाहरणका लागि 60 एन्ड 75, यो 60 र 75 को अब हामीले लस पत्ता लगाउनु पर्यो। प्राइम फ्याक्टराइजेसन मेथड प्रयोग गरेर 60 र 75 को लस पत्ता लगाउँदा कसरी पत्ता लगाउने भने सुरुमा यो 60 को पनि र 75 को पनि हामीले रुट खण्डीकरण गर्नु पर्यो, फ्याक्टराइज गर्नु पर्यो। त्यसको लागि हामी रफमा गर्न सक्छौँ। 60लाई यसरी फ्याक्टराइज गर्ने, 60लाई हामीले 2ले डिभाइड गर्न सक्छौँ। यसरी 60लाई हामीले फ्याक्टराइज गर्न सक्यौँ। त्यसै गरी 75लाई पनि हामीले फ्याक्टराइज गर्ने। ल, यसरी 75लाई पनि फ्याक्टराइज गर्न सकिन्छ। र यसरी यो प्राइम फ्याक्टर्सहरूलाई चाहिँ हामीले प्रोडक्टको फर्ममा लेख्नु पर्यो। 2 into 2 into 3 into 5 भनेको 60, त्यस्तै 75 भनेको 5 इन्टु 5 इन्टु 3। अब यसबाट सुरुमा हामीले कमन फ्याक्टर्स छान्ने। कमन फ्याक्टर्स भनेको साझा गुणनखण्ड। यहाँ के के साझा छन् भन्दा यहाँ एउटा 5 एउटा 5 दुइटैमा साझा छ, त्यस्तै यो एउटा 3 र एउटा 3 दुइटैमा साझा छन्। भनेपछि यो दुईटा 60 र 75 का फ्याक्टर्सहरूमध्ये कमन फ्याक्टर्स के के आए? एउटा 5 आयो, त्यस्तै अर्को 3 आयो। दुईटा गुणन गर्दा कति भयो? मल्टिप्लाई गर्दा 15 भयो। अब एलसिएम फाइन्ड गर्नलाई हामीले रिमेनिङ फ्याक्टर्स पनि फाइन्ड गर्नुपर्छ, लेख्नुपर्छ। एचसिएफ फाइन्ड गर्नलाई चाहिँ कमन फ्याक्टर फाइन्ड गर्ने, अनि यही कमन फ्याक्टर एचसिएफ हुन्छ। र एलसिएमको लागि चाहिँ हामीले के गर्नुपर्छ? रिमेनिङ फ्याक्टर्स पनि फाइन्ड आउट गर्नुपर्छ। रिमेनिङ फ्याक्टर्स भनेको यहाँ भएका यी साझा गुणनखण्डहरूमध्ये अब बाँकी रहे के के? यहाँ एउटा 2, अर्को 2 र एउटा 5 बाँकी छन्। अब यी बाँकी रहेका गुणनखण्डहरूलाई, फ्याक्टर्सहरूलाई लेख्ने हो। 2 into 2 into 5 are remain there. भनेपछि कति भयो? यो मल्टिप्लाई गरेर हेर्ने यिनीहरूलाई पनि 5 2 जा 10, 2 2 जा 20। अनि लास्टमा हामी लेख्न सक्छौँ therefore LCM is equals to, अब यहाँनिर कमन फ्याक्टर कति छ भन्दा 15 छ, मल्टिप्लाई बाई रिमेनिङ फ्याक्टर कति आयो? 20। दुईटालाई गुणन गर्ने, 15 मल्टिप्लाई बाई 20 is 300। भनेपछि 60 र 75 दुइटै नम्बरले डाइरेक्टली डिभाइड गर्ने, निशेष भाग गर्ने सबैभन्दा सानो सङ्ख्या कति रहेछ? 300। It means this 300 is the LCM of 60 and 75। यसरी प्राइम फ्याक्टराइजेसन मेथड युज गरेर, प्रयोग गरेर हामी कुनै पनि सङ्ख्याको एलसिएम फाइन्ड गर्न, पत्ता लगाउन सकिन्छ। यो भयो यदि कोही प्रश्नमा हामीलाई दुईवटा सङ्ख्या दिएको छ भने यसरी गर्न सकियो। अब यदि हामीलाई तिनवटा सङ्ख्या दिएको छ भने त्यसमा हाम्रो अलिकति तरिका थोरै मात्रै फरक छ, यसभन्दा अलिकति फरक तरिकाले एलसिएम यानि लस पत्ता लगाउनु पर्ने हुन्छ है। ल, यदि हामीलाई यहाँनिर यसरी तिनवटा सङ्ख्या दिएको छ भने अब यिनीहरूको यो तिनवटा सङ्ख्याको कसरी एलसिएम यानि लस पत्ता लगाउने रुट खण्डीकरण प्राइम फ्याक्टराइजेसन मेथड युज गरेर भने यसको लागि पनि सुरुमा तरिका सेम नै हो। 36 यसलाई फ्याक्टराइज गर्ने, यहाँ दिएका सङ्ख्याहरूलाई फ्याक्टराइज गर्ने र यिनीहरूका फ्याक्ट गुणनखण्डहरूलाई we have to write as their product। हामीले रफमा यिनीहरूलाई फ्याक्टराइज गर्न सक्छौँ, जस्तो कि 36लाई गरेर हेरौँ। ल, यसरी हामीले कुनै रफमा यसरी फ्याक्टराइज गर्न सक्छौँ। अब 36 is equals to कति भयो भन्दा 2 into 2 into 3 into 3, त्यसलाई हामीले यहाँ लेख्न सकिन्छ 2 into 2 into 3 into 3।
त्यस्तै 60 is equals to 2 into 2 into 3 into 5 भयो। त्यस्तै 72 is equals to, यसरी हामीले दिएका सङ्ख्याहरूलाई फ्याक्टराइज गरेर खण्डीकरण गरेर तिनीहरूका गुणनखण्डहरूलाई यसरी लेख्न सकिन्छ। यसलाई हामीले प्राइम फ्याक्टराइजेसन मेथड भन्छौँ। अब यस पछाडि हामीले लेख्ने भनेको कमन फ्याक्टर्स हो। कमन फ्याक्टर्स भनेको अघि पनि हामीले कुरा गरिहाल्यौँ, दुईटा सङ्ख्याको हामीले एलसिएम पत्ता लगाउँदा पनि हामीले गरेका छौँ। कमन फ्याक्टर्स भनेको साझा गुणनखण्डहरू। साझा गुणनखण्ड यहाँ तिनवटा सङ्ख्या छ भने तिनवटैमा भएका साझा हेर्नुपर्छ। जस्तो कि यो 2 र यो 2, यो तिनवटा टूलाई हेर्ने त तिनवटैमा साझा छ। त्यस्तै यो अर्को 2, अर्को 2, अर्को 2, यो पनि तिनटैमा साझा छ। अरू कुनै साझा छ तिनवटै सङ्ख्यामा? यो 3, यो 3 र यो 3 पनि तिनवटै सङ्ख्यामा साझा छ। अब तिनवटै सङ्ख्यामा साझा भएको अरू कुनै गुणनखण्ड छ त यहाँ हेरौँ त, बाँकी कुनै छैन। अब यहाँनिर यसो हेर्दा हामीले के देख्न सकिन्छ भने यो 3 र यो 3 चाहिँ यहाँ दुईटामा साझा छन्। अब यो दुईटामा साझा छन् भने तिनवटा सङ्ख्या छ भने यसलाई कमन फ्याक्टर्समा लेख्न पाइएन। अहिले हामीले रिमेनिङ फ्याक्टर्समा त्यसलाई लेख्न पाइयो। अब सुरुमा हामीले यहाँनिर के गर्नु पर्यो, तिनटैमा भएका साझालाई लेख्नु पर्यो। तिनटैमा साझा के आए, एउटा 2 आयो, अर्को पनि 2 आयो, त्यस्तै एउटा 3 आयो, भनेको कति हो, 3 2 जा 6 2 जा 12। अब रिमेनिङ फ्याक्टर्समा के आयो त? अब यहाँनिर यो दुईटा दुईटा नम्बरका साझा सङ्ख्या छुट्टा छुट्टै लेखेर रिमेनिङ फ्याक्टर लेख्दा पनि हुन्छ, नत्र एकैचोटि दुईटामा भएका दुईटा दुईटा सङ्ख्यामा भएका साझा गुणनखण्डहरू लेखेर त्यसैलाई रिमेनिङ फ्याक्टर्समा लेख्दा पनि हुन्छ। जस्तो कि यहाँ अघि मैले भनेको थिएँ यो 3 र 3 यहाँ दुईटा सङ्ख्यामा साझा छन् भने अब यो यसरी दुईटा दुईटा सङ्ख्यामा भएका साझा सङ्ख्या साझा गुणनखण्डहरूलाई पहिले लेख्नु पर्यो। जस्तो कि यो 3 र 3 दुईटा साझा छन् भने त्यो 3लाई पहिले यहाँ लेख्ने। अब बाँकी रहेका सङ्ख्याहरूमध्ये कुनै दुईटा सङ्ख्यामा साझा छन्, जस्तै यहाँ एउटा 5 बाँकी छ, यहाँ एउटा 2 बाँकी छ, अरू कुनै बाँकी छैनन्, हामीले लेखिसकेका छौँ। अब यहाँ साझा छैनन् भनेपछि अब बाँकी रहेकालाई पनि हामीले लास्टमा रिमेनिङ फ्याक्टरमा लेखिदिने। भनेपछि यहाँ 5 आयो, त्यस्तै 2 पनि आयो। यसलाई गुणन गरेर हेरौँ, मल्टिप्लाई गरौँ, कति हुन्छ, 2 5 जा 10, 10 3 जा 30। अब अन्तिममा हामीले लेख्न सकिन्छ therefore LCM is equals to common factors कति आएको छ हाम्रो 12, त्यस्तै रिमेनिङ फ्याक्टर्स कति आएको छ 30। दुईटालाई गुणन गर्दाखेरि कति हुन्छ, 12 multiply by 30 is 360. So this 360 is the LCM यानि lowest common multiples of this 36, 60 and 72। यो 360 चाहिँ के भयो, यो 36, 60 र 72 को सबैभन्दा सानो, तिनटै नम्बरले निशेष भाग गर्ने सबैभन्दा सानो सङ्ख्या भयो, यानि कि लस। यसरी हामी कुनै पनि सङ्ख्याको लस पत्ता लगाउन सकिन्छ। यो चाहिँ हामीले प्रयोग गरेको रुट खण्डीकरण विधि भयो। यसरी रुट खण्डीकरण विधि प्रयोग गरेर हामीले कुनै पनि सङ्ख्याको एलसिएम यानि लस पत्ता लगाउन सकिन्छ। ल अब यसबाट गृह कार्यतर्फ लागौँ। ल अब गृह कार्य के भन्दा मैले यहाँनिर तपाईँहरूलाई चारवटा प्रश्न दिएको छु। पहिलो प्रश्नमा दुईटा सङ्ख्या छन्, त्यस्तै चौथो प्रश्नमा पनि दुईटा सङ्ख्या छन् र दोस्रो र तेस्रो नम्बरमा तिन तिनवटा सङ्ख्या रहेका छन्। अब यी दिएका प्रश्नहरूको तपाईँहरूले प्राइम फ्याक्टराइजेसन मेथड यानि रुट खण्डीकरण विधि प्रयोग गरेर दिएका सङ्ख्याहरूको एलसिएम यानि लस पत्ता लगाउनु पर्ने हुन्छ। ल अब आजलाई यति नै गरौँ है त। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।